छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। अनि आज चाहिँ म बिहान बिहानै भ्लग गर्न गइरहेको छु। आज पनि मेरो भ्लग चाहिँ किचनबाटै स्टार्ट भइरहेछ। आज चाहिँ अलिकति ढिला भयो होइन, अनि अहिले चाहिँ 9 बजेको छ। अब हामी चाहिँ जहिले पनि 9 बजे ब्रेकफास्ट खान्छौँ। ब्रेकफास्टमा के खान्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ जहिले पनि मुङ भिजाएर राख्छु अनि त्यही उमारेर अनि एक एक बोल त्यही खान्छु भनेर हजुरहरूलाई थाहा छ। मैले अरू भिडियोहरूमा पनि देखाइरहेको छु होइन। आज पनि मेरो चाहिँ रेडी छ। यहाँ मैले सबै काटिसकेको छु स्यालेडहरू। अनि यहाँनिर मेरो एक कचौरा चाहिँ यो मुङ छ। अब यति भए चाहिँ हामी दुईजनाले खान्छौँ। अहिले चाहिँ ठिक 9 बजेको छ होइन। अब यो खाएपछि अनि हामी 11:45, 12, 12:15 बजेतिर चाहिँ हामी खाना खान्छौँ। अनि अब चाहिँ यसलाई चाहिँ म मिक्स गर्न गइरहेको छु। पहिला चाहिँ मैले यो हालेँ, यो सबै भेजिटेबल्सहरू हाल्नुपर्छ। अनि यसमा चाहिँ म यो सबै भेजिटेबल्सहरू हाल्छु। मैले चाहिँ यसमा सबै भेजिटेबल्सहरू हालिसकेको छु। अब चाहिँ यसमा चाहिँ थोरै नुन हालिदिने। मैले चाहिँ यसमा हालिसकेको छु नुन। अनि यसमा कागती निचोरिदिने। हजुरलाई चाहिँ यसमा अलिकति स्पाइसी खान मन छ भने चाहिँ यसमा थोरै हरियो खुर्सानी काटेर पनि हाल्न सक्नुहुन्छ र अलिकति धुलो खुर्सानी पनि हाल्न सक्नुहुन्छ होइन। म चाहिँ हाल्दिनँ किनभने अरू बेला पिरो खाइहालिन्छ। अब मेरो यो चाहिँ ब्रेकफास्ट मेरो रेडी भयो। यो चाहिँ अब रेडी भइसकेको छ। अब यसमा एउटामा फिपालाई, मलाई, फिपालाई पनि एकदमै मनपर्छ, मलाई पनि यो नखाई चित्तै बुझ्दैन। अब चाहिँ हाम्रो चाहिँ ब्रेकफास्ट रेडी भइसक्यो। अब चाहिँ म चाहिँ यो फिपालाई लगिदिन गइरहेको छु, एउटा फिपालाई एउटा मलाई। रेडी भयो। गाइज अब चाहिँ म खाना बनाउँदैछु होइन। अहिलेको गर्मी हेर्ने हो भने त ओ my God, किचनमा नबसौँ नबसौँ जस्तो लाग्छ। कसैले प्लेटमा ल्याइदिएर मजाले पङ्खा मुनि बसेर गम गम खाउँ जस्तो हुन्छ। तर के गर्नु, त्यस्तो भाग्य छैन, आफै पकाउनु पर्छ होइन। अब कसले ल्याइदिने, कहिले काहीँ पो अब अरूले दिन्छ त, सधैँ त दिँदैन। हजुरहरूलाई पनि त्यस्तै लाग्छ, गर्मी महिनामा किचनमै नछिरिउँ जस्तो लाग्छ। को को हुनुहुन्छ कमेन्ट गरिदिनु होला। यस्तो एकछिन भान्सामा त झन् पुरै गर्मी के त्यो बाफले होला होइन। इन्डक्सन पनि चलाएको छ अनि ग्यास पनि चलाएको छु। आज त ढिला भइसक्यो भनेर अहिले पानी परेको भएर चाहिँ तरकारी केही लिन पनि पाएको थिइनँ, प्याज पनि थिएन। अनि एकछिन जाउँ न त हिँड्दै हिँड्दै, अनि फेरि यस्तो ठाउँ छ कि यहाँ त अलिकति तरकारी किन्न जान्छु भने पनि काहीँ पनि छैन। उयो यसो पसलमा अलिअलि राख्नलाई मात्रै बेचेको हुन्छ कि त बजारै जानुपर्छ। अनि फेरि अब बजार जति बेला भने त्यति बेला अब टाढा छ नि त होइन, अब जति बेला भने त्यति बेला जाने कुरा नि आउँदैन। अनि त्यसैले अब यहाँ जे छ त्यही छ भन्ने हुन्छ। कहिलेकाहीँ तल घर गएको बेलामा त किनेर लिएर आउँछ। अब अहिले चाहिँ ठिक्कै सिद्धिएको बेला परेछ कि होइन। बुढालाई चाहिँ फेरि दही भनेपछि चाहिँ अरू केही पनि चाहिँदैन कि, अनि त्यही भएर चाहिँ हामी चाहिँ अहिले दुईजना बुढाबुढी दही लिन गएको थियौँ। अनि यहाँनिर चाहिँ दही ल्याइसकेको छु होइन फिफालाई। म त खाँदिनँ दही, हजुरहरूलाई थाहा छँदैछ होइन। अनि यो चाहिँ फिफालाई हो। अनि त्यसपछि त्यहाँबाट आएपछि चाहिँ झन् गर्मी भयो। अनि अहिले चाहिँ म चाहिँ के पकाउन लागिरहेको छु भने म चाहिँ यहाँ अहिले भिन्डी पकाउँदैछु होइन। अब अहिले खाने भनेको त भिन्डी, करेला, परवल, सिमी, बोडी यही जस्तो लाग्छ कि मलाई चाहिँ। फर्सी यही त हो नि सिजन होइन। त्यही भएर चाहिँ मैले भिन्डी पकाएको छु। यो तेलमा भुटेको सुकेको खुर्सानी चाहिँ को कसलाई मनपर्छ, हामीलाई चाहिँ एकदमै मिठो लाग्छ होइन। अलि रातो पारेर निकाल्ने, मिठो हुन्छ टक्क टोकेर खानलाई। मैले चाहिँ यहाँ आलु पनि अलिकति फ्राई गरिदिन लागेको छु। मैले चाहिँ यो चाहिँ मिक्स गरिदिन्छु अहिले एकछिन भिन्डीमा। यहाँ छुट्टा छुट्टै फ्राई गर्न लागेको छु।
मिठो हुन्छ कहिलेकाहीँ खानालाई यो पनि, तरकारी नभएको बेलामा चाहिँ यसो। अब एकछिन पाक्दै गर्छ यो। अब चाहिँ यहाँ हाम्रोमा चाहिँ पानी परिराखेको छ, कस्तो शीतल भयो बल्ल, आनन्द भयो। हजुरहरूकोमा पनि पानी परेको छ कि छैन? पानीमा भिज्न मन लाग्यो मलाई त, फेरि बिरामी भइएला होइन। क्या मजा आयो पानीमा भिज्नको। ल अब चाहिँ मेरो खाना रेडी भइसकेको छ। यो मुसुरोको दाल हो, लसुनले झानेको छ। अनि यो चाहिँ बारीको कर्कलो, मलाई चाहिँ एकदम मिठो लाग्छ। अनि यो चाहिँ आलु तारेको, अनि यसमा यो चाहिँ भिन्डी तारेको छ। ल गाइस, अब चाहिँ खानेकुरा रेडी भइसकेको छ। यहाँ छ मुसुरोको दाल लसुनले झानेको, अनि यहाँ छ बारीको कर्कलो, अनि त्यसपछि यहाँ छ भिन्डी। यो चाहिँ बारीको, कसैको बारीको हो होइन, मेरो बारीको चाहिँ होइन। अनि यहाँ चाहिँ आलु तारेको छ। आलु र भिन्डीलाई चाहिँ मिक्स गरिदिन्छु भनेको थिएँ, तर मैले छुट्टा छुट्टै पकाएँ। अनि यहाँ छ सुकेको खुर्सानी तारेको। अनि यहाँ चाहिँ अचार, यो अचार चाहिँ मलाई तल बुहारीले दिएको हो होइन। अनि यो सधैँको दही। अब चाहिँ हाम्रो सबै कुरा रेडी भइसकेको छ। अब चाहिँ हामी खानेछौँ। हजुरहरूले पनि खानुभएको छैन भने गएर फटाफट खाइहाल्नु होला भन्दै म हजुरहरूलाई चाहिँ एकछिनपछि भेट्छु। ल अब चाहिँ हाम्रो घरमा चाहिँ यो सिजनको चाहिँ फर्स्ट आँप आयो होइन। अब खानुहुन्छ कि हुँदैन चाहिँ थाहा छैन। यसलाई चाहिँ फिपाले चाहिँ एकदमै धेरै वेट गरिछु होइन, किनभने उहाँको फेभरेट हो कि। मलाई चाहिँ ठिकै लाग्छ होइन। अनि ठिकै लाग्छ भन्दाखेरि पनि मलाई पनि एकदमै मिठो लाग्छ होइन। तर मलाई चाहिँ डर लाग्छ कि म फेरि यो खाएर मोटाउँछु कि भनेर। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले मैले चाहिँ गुलियो सुलियो सबै छोडिदिएको छु नि त। अनि अलिकति वेट गेन भइरहेको छ, त्यही भएर चाहिँ अब अलिकति घटाउँ कि भन्नेमा छु कि म चाहिँ गरिराखेको छु कोसिस। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ यो चाहिँ अब खाना त खान्छु होइन, तर थोरै खान्छु। अब फिपालाई चाहिँ यस्तो यस्तो फेभरेट हो, अनि बिचरा अस्तिदेखिको खाना खोजे खोजे भइसक्यो। ल अब चाहिँ मैले डिनर बनाउन लागेको छु। आजको मेरो र फिपाको डिनर छ ससेज, थोरै तेल हालेर बनाउँछु। अनि त्यसपछि यो चाहिँ म दुईटा अन्डा होइन, अनि सालेड म हजुरहरूलाई देखाउने छु। यही हो आजको मेरो डिनर। मैले चाहिँ यहाँ तेल हालिसकेको छु। अब चाहिँ यहाँनिर यसलाई चाहिँ एकछिन पकाउने। अनि यसमा चाहिँ नुनहरू चाहिँ केही पनि हाल्नु हुँदैन, किनभने यो अलरेडी नै नुनिलो हुन्छ नि त। फेरि अब कसैलाई चाहिँ अलिक चर्को खान मन लाग्यो भने चाहिँ अनि पछि एड गर्दा हुन्छ, त्यही भएर मलाई चाहिँ चाहिँदैन, यतिकै भए हुन्छ। अब चाहिँ यतिको भएपछि यतिकै खाए पनि हुन्छ होइन। मलाई चाहिँ अलिकति यहाँनिर आज चाहिँ प्याज राख्न मन लाग्यो, त्यही भएर चाहिँ मैले चाहिँ प्याज राखेँ। अब चाहिँ यसमा पिरो खानु मन लाग्यो भने थोरै पिरो एड गरिदिँदा हुन्छ। मैले चाहिँ थोरै एड गरिदिएको छु। ल अब चाहिँ मेरो ससेज रेडी भयो। म चाहिँ यतिकै खान्छु, मलाई चाहिँ यतिकै मिठो लाग्छ, म अरू केही पनि हाल्दिनँ। आजको डिनर चाहिँ मेरो यही हो, थोरै ससेज, दुईटा अन्डा अनि त्यसपछि स्यालेड। यो चाहिँ मेरो हो। फिपा चाहिँ के खाइसिन्छ थाहा छैन होइन, फिपालाई चाहिँ यस्तो मन पर्दैन नि त, त्यही भएर चाहिँ अहिले बनाइदिन्छु। यो चाहिँ मेरो हो।